विद्युत व्यापारको सन्दर्भमा मान्य शक्तिजीले भने जस्तै खास गरी बर्सातको खेर जाने बिजुली जहाँ बेसी खपत हुन्छ मार्केट त्यहाँ हामीले खोज्नुपर्ने बाध्यता पनि छ। तपाईँले भने एउटा महत्त्वपूर्ण पक्ष के छ भने खपत बढाउने, खपत भएर बाँकी रहेको विद्युत मात्रै बेच्ने। हामीले सैद्धान्तिक हिसाबले यही कुरामै हामी अड्नुपर्छ। यो एउटा महत्त्वपूर्ण नै हो। आन्तरिक खपत बढाउने, खपतबाट बचेको बिजुली राखेर त्यस्तो प्रकारको राष्ट्रवादले पनि देशलाई माथि उठाउँदैन। खपत भएर बचेको बिजुली बेच्नै पर्छ। दुनियाँमा आफ्नो देशको उत्पादन बिक्री नगरेसम्म कुनै देश धनी हुन्छ? यहाँ अर्थमन्त्रीजीहरू हुनुहुन्छ। देश धनी हुनको लागि त आफ्नो माल बेच्न पर्छ। त्यसकारण त्यसमा हामी कन्फ्युजन पाल्नुपर्ने होइन, यसमा हामी एकदम सैद्धान्तिकृत गर्नुपर्ने केही जरुरी छैन। आन्तरिक खपत बढाउने, अधिकतम बढाउने, बचेको बिजुली बिक्री गर्ने। त्यहाँनिर एउटा क्लज हाम्रो बार्गेनिङ पावरले मतलब कति सम्भावना छ मलाई थाहा छैन। कहिलेकाहीँ हामीले 2000 मेगावाट बिजुली कुनै वर्ष बेच्यौँ र वापे अर्को वर्ष आन्तरिक खपत बढ्यो भने 1500 मेगावाट बिजुली उत्पादनहरू नथपिएको अवस्थामा आन्तरिक खपतको लागि चाहिने अवस्था भयो भने फेरि त्यो गत साल बिक्री गरेको त्यो परिमाणलाई घटाउन सक्ने क्लज पनि राख्ने गरी त्यो बार्गेनिङ क्यापेसिटी हुनु पर्यो हामीले।